हात एकटा भीतरमे रखने रह।
भोला सरसँग एकचोटि कुरा गरौँ न त्यहाँ सुभाष।
नाम की भेल?
एमडी जिलानी मोमिन।
घर?
बहुअरवा।
सबसे पहिले सेवाग्राही अहीं छी एहिठाम के? ए, कते खुशी लगे? पहिले काठमाडौँ जाय पड़ै छलै, कते समस्या होइ छलै उम्हर जाइके?
काठमाडौँ जाय पड़ै छलै, ज्यादा समस्या होइ छलै। या अपना घर नहि भऽ गेलै, बहुत खुशी लगैए।
सरकारको अहिलेको नीति अनुसारमा यो वैदेशिक रोजगारको सम्पूर्ण कामहरू सबै प्रदेशमा हस्तान्तरण गर्ने हो। हस्तान्तरण भइ पनि सकेको छ, तर अहिले चाहिँ सबै ठाउँमा म्यान पावर र प्राविधिक कारणले सबै ठाउँमा सुरु नभएको आजको मितिबाट 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशबाट वैदेशिक रोजगारमा जाने पुनर्संस्वीकृति मात्र कार्य सुरु गरिएको हो र छिट्टै नै मलाई लाग्छ यो हामी एक हप्ताभित्रैमा सबै प्रदेशबाट रिइन्ट्रीको काम सुरु हुन्छ र एक महिनाभित्रमा जहाँसम्म मलाई लाग्छ सम्पूर्ण कार्यहरू वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण कार्यहरू कार्यालयहरूबाट श्रम तथा रोजगार कार्यालय प्रत्येक प्रदेशको श्रम तथा रोजगारको जहाँ जहाँ प्रदेशको राजधानी छ त्यहाँ भएका श्रम तथा रोजगार कार्यालयबाट वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण कार्यहरू सुरु हुन्छ।
कतिजना यहाँ दरबन्दी छ, के छ अवस्था?
यहाँ दरबन्दी 14 जनाको हो। अब अहिले स्टाफको पनि कमी छ, त्यो स्टाफहरू पूर्ति भयो भने त्यस कारण अहिले खालि रिइन्ट्री मात्र गरिएको, किनभने स्टाफ कम छन्। अहिले यहाँ जम्मा 7जना स्टाफ छन्। त्यो सम्पूर्ण स्टाफहरू पूर्ति भएपछि पुरै कामहरू सुरु हुन्छ।
घर
घर जनकपुर धाम, यहीँ क्याम्पस चौक।
अहिले यो यहीँबाट चाहिँ श्रम स्वीकृति दिएपछि कस्तो अनुभव गरिराख्नु भएको छ?
सजिलो हुन्छ, जान आउन लाग्ने खर्च बच्छ अनि सजिलै समय र पैसा दुइटैको बचत हुन्छ। अनि म्यान पावरहरू भइदिएको भए झन् सजिलो हुन्थ्यो। विदेश जाने आउने मान्छेहरूलाई आफ्नै प्रदेशबाट जान आउन मिल्दाखेरि झन् सजिलो हुन्थ्यो। अनि उनीहरूलाई जुन आउने जाने जुन समय जुन बढी कुर्नुपर्छ, गएर बस्नुपर्छ होइन, म्यान पावरहरू जुन धाउनुपर्छ त्यो पनि सजिलो हुन्थ्यो। यति म भन्न चाहन्छु।
हेलो, फोन गर्नुभएको थियो?
यहाँहरू।